हेलो एभ्रिवान, टासी देलेक। स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा। म चाहिँ भ्लग गर्न ट्राई गरिरहेको छु, गइरहेको छु, कस्तो हुँदो रहेछ। Let's see guys, यो मेरो पहिलो भिडियो हो, पहिलो भ्लग हो। कस्तो बनाउँछु, के गर्छु, केही पनि थाहा छैन आइडिया चाहिँ। यसो ऱ्यान्डमली ट्राई गरी हेरौँ न कस्तो हुँदो रहेछ भनेर। अनि आज चाहिँ म मेरो सामान किन्न मार्केट जाँदैछु। मसँग चाहिँ मेरो साथी पनि जाँदै हुनुहुन्छ। साथी त के भन्नु, मभन्दा ठुलो मान्छे, मामा भन्छु मैले, आस्याङ भन्छु, उहाँ चाहिँ तामाङ हुनुहुन्छ। Let's see guys, कस्तो हुँदो रहेछ, के हुँदो रहेछ, ट्राई गरी हेरौँ। स्टार्ट चाहिँ भयो। के को साइरन बजिरहेछ, I don't know. ल, हामी चाहिँ लाग्नुपर्ने हुन्छ। आस्याङलाई पर्खिँदा पर्खिँदै टाइम अलिक लाग्ला जस्तो छ। म चाहिँ रेडी भएर आइसकेँ। आस्याङ आउनु भएन, किन हो? Let's see guys. हेरौँ कस्तो हुँदो रहेछ, कस्तो बनाउँदो रहेछु मैले video. Please guys, keep watching, keep watching my video. Support गर्नुहोस्। यदि मैले युट्युबमा हालेँ भने, मलाई युट्युबमा हाल्ने आँट आयो भने तपाईँहरूले हेरेर साथ दिनुहोला, माया गरिदिनु होला, त्यही भन्न चाहन्छु। आस्याङ आएन, के हुँदो रहेछ? पहिलोचोटि बनाउँदै हो video, so I don't have that much idea for vlogging. Let's see. आस्याङ पनि आउनुभयो। हामी जान्छौँ मार्केटमा गएर फलफुल किन्नुपर्ने छ। म अलिक बिरामी बिरामी छु, यसो मोटाउनु पर्यो। आस्याङ, ढोका गेट लगाइदिनु।
गेट लगाइदिने?
अँ, गेट तानेर तानेर मात्र आउनु न। फलफुल त खानु पर्यो। Let's see guys, let's see.
10 येन छोड्यो भने।
हँ?
बुढोको 10 येन छोड्यो।
10 येन पनि बोक्नु पर्यो है। भ्लग गर्नु लागि के?
कहाँ?
भ्लग गरी हेर्नु पर्यो कस्तो हुँदो रहेछ।
बुढोलाई के ल्याइदियो भने?
बुढोलाई? अँ। बुढोलाई एउटा दही र खै के भने हो? एउटा दही भने हो। खै बिर्स्यो यार। फोन गरेर सोध्नुपर्छ। मनोज दाइलाई प्याज र गोलभेडा भन्दै थियो।
प्याज र गोलभेडा?
के भनेको थियो किशोर दाइले यार, दही र के ल्याइदिनु भन्दै थियो। एउटा दही अनि बिर्स्यो त यार। तपाईँ के के ल्याउनुहुन्छ?
हँ?
तपाईँ के के ल्याउनुहुन्छ?
एउटा काजु, त्यसपछि त्यहाँ गएर हेर्नु।
डाइट खाने?
अँ।
तपाईँ नि तर लास्ट दुब्लाएको यार।
होइन, डाइट त अस्तिदेखि नै खाएको हो नि, खाइरहेको हो नि खानु त।
हो र?
1.5 महिना जति भयो।
है?
अँ।
म त फलफुलले मात्र नि खासै केही नहुने रहेछ हौ। अलिक हेल्दी हुन्छ भन्ने मात्र रहेछ, मोटाउने सोटाउने त्यसले नहुने रहेछ जति खाए नि।
हो।
नभए मैले हिजो अस्ति भर्खर 2 दर्जन केरा ल्याएको, 3 दिन भएको छैन, 3 दिनमा खाइसकेँ केरा। त्यो के अरे पियर ल्याएको, त्यो पनि सकिसक्यो, केही नै भयो छैन सबै। हामी चाहिँ अहिले भेलिका गोरिचा भन्ने ठाउँमा हो, जाग्रेब, क्रोएसियाको भेलिका गोरिचा है गाइस।
लाइभ हो क्या?
लाइभ भन्दा नि भ्लग गरौँ भनेको क्या।
ए।
रेकर्ड गरौँ, कस्तो आउँदो रहेछ, राम्रै भयो भने युट्युबमा हालिदिनु पर्यो।
ए।
राम्रो भएन, आफूलाई औडा लाग्यो भने के हाल्नु भन्ने कुरा। मैले भ्लग गर्न चाहिँ खोजिरहेको छु पहिल्यैदेखि, यसो क्यामेरा क्यामेरा नि किनौँ भनेर सोचिरहेको छु। क्यामेराकै महँगो पर्दो रहेछ, यहाँ झन् महँगो पर्दैछ नेपालमा भन्दा।
नेपालमै किन्ने, नेपालमा सस्तो पर्छ।
नेपालमा सस्तो पाउने रहेछ। फेरि यहाँ किनेको नेपालमा काम पनि नदिने रहेछ नि त। भ्याट बिल स्याट बिल चाहिने रहेछ। आजभोलि त के दर्ता सर्ता गर्नुपर्छ अरे त्यो ड्रोनहरूको लागि उडाउनलाई भन्छ। 100 डिग्रीभन्दा बेसी गर्मी थियो यार यो गाडीभित्र यार। अघि मार्केट जानु पऱ्यो भने पहिल्यै खोलेर राख्नुपर्ने छ। भनेपछि योपालिको पैसा राम्रो पैसा पठाउने भयो आस्याङले।
2 लाख चाहिँ पठाउनु।
2 लाख त आँखा चिम्लेर पठाउनु पर्छ कि, यहाँ राखेर मासिन्छ मात्र।
पठाउनु।
म्या, बिरालोले बाटो काटे। फक मान्छे।
हामी उसमा जाने होइन होला क्या?
त्यहाँ त नजाने, त्यहाँ नगए पनि त नि बाटो काटिदियो। खै यहाँ केटाहरू माछा मार्न आउने कुरा पनि कतै भयो।
माछै पाउँदैन नि।
माछा यहाँ त माछा छ नि।
सोच्दा नसोच्दा।
के बोल्ने के बोल्ने हुँदो रहेछ यार यहाँ भ्लगमा।
बानी पर्नु पर्यो त। बानी
भ्लगरहरूले त ड्याङडुङ जे पनि बोलिरहेको हुन्छ है।
हो।
त्यो बोलेकै सुन्ने हेर्ने हो।
तिनीहरू पहिल्यै पूर्व तयारी भएको हुन्छ, टक्क लगाएर अब यो विषयमा बोल्ने भनेर। जब जब बनाउँदै जान्छ त्यसपछि चाहिँ कुराहरू थपिँदै मनमा
ट्राई गर्दै गर्नु पर्यो।
खेलिँदै आउँछ, थपिँदै आउँछ। जे पनि बानी हो कि।
के बोल्ने के बोल्ने आइडियाहरू चाहिँ केही पनि भएन। अलिक लाज पनि लागेको जस्तो, नर्भस नर्भस।
सुरु सुरुमा भएर होला।
त्यो खालको फिल भइरहेछ। तर लजाएर हुने त केही होइन है।
भ्लगमा त अलिअलि राम्रो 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 काटेर टक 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 हाल्ने हो कि।
एडिटिङ पनि सिक्नु पर्यो। मेनली त एडिटिङ पनि खासै आउँदैन गाइजहरू। एडिट गर्ने सजिलो तरिका छ भने सिकाइदिनु पर्यो। यस्तो स्कुटी किन्नु पर्ला जस्तो छ यार। यो त सस्तोमै आउँछ नि यार, 1000-1200मै आउँछ यार यो त।
व्यक्तिको लागि त धेरै राम्रो हो।
स्कुटी त सस्तै छ क्या।
बाइकहरू लु महँगो हुन्छ अरे नि त।
बाइक त अनि महँगो हुन्छ नि। बाइक नेपालको जस्तो बाइकहरू पाए पनि ठुलो सिसीको मात्र पाउँछ क्या। ठुलो सिसीकोले गर्दाखेरि महँगो पऱ्यो हो नि त बाइक त। हामीलाई त फेरि ठुलो सिसीको काम पनि दिँदैन क्या, अलिक ज्याङ्गो मान्छेहरूलाई मात्र। यो मान्छे नेपाली हो क्या हो यार? यहाँ हो क्या नेपालीहरू काम गर्ने भनेको मान्छे उनी यहाँ तल।
कम्पनी?
अँ।
यही?
अँ, उयो तलको कम्पनी हो नि। यो कम्पनी क्या यो? हेर्दै हिँड्नु है त। उयो।
यो चाहिँ?
अँ। यहाँ त नेपालीहरू टन्नै छ नि, 10-12 जना हो यो कम्पनीमा।
केटै मात्र होला?
केटै मात्र।
के बनाउँछ यहाँ?
यो फलामको, फलामहरू छ क्या यहाँ त। पैसा त लोड छाप्छ अरे नि त, 1900, 2000 छाप्छ अरे यार महिनाको।
रवि?
हँ?
यहाँ काम गर्नेहरू?
अँ। काम गाह्रो छ नि त। हाम्रो जस्तो सजिलो छैन काम। यिनीहरूको काम रिस्कीवाला नि काम हो।
अङ्गभङ्ग हुन सकिन्छ।
अङ्गभङ्ग हुन सक्छ। यिनीहरूले नि पैसा त फेरि जति कमाए नि माथि गएर उडाउँछ अरे नि त। पहिला पहिला हामी सुरुमा आउने बेला यहाँको दाइहरू भेट्थ्यो क्या। अनि हामीलाई अब भर्खर भर्खर नयाँ आएको भनेर के के किनेर खुवाउँथ्यो यिनीहरूले। अहिले त भेट्नै छोड्यो।
छैन क्या। गाडी उसले च्यापेछ जस्तो हतार गरेर गयो यार त्यो। हेर्नु त तरुनी कति हाइटी क्या है, राम्री पनि छ यार।
अनुहारतिर
यहाँको केटीहरू भर्खर भर्खरको केटीहरू त सुपर राम्रो राम्रो भएर जब पनि अनुहार चाहिँ
होइन। लम्बु नै लम्बु पनि हुँदो रहेछ, अग्ली अग्ली राम्रो राम्री नि।
राम्री क्या। जुन पुग्यो। ओए ल्याम्बोर्गिनी हेर्नु त अगाडि।
हँ?
ल्याम्बोर्गिनी।
ल्याम्बोर्गिनी भन्नाले?
ल्याम्बोर्गिनी कार क्या।
कुन चाहिँ?
यहाँभित्र छिरायो यहाँ कति छिटो पार्किङमा नि हालिसकेको छ यहाँ त। ल हामी नि कुन्जुम पुग्यो। अब यहाँ सामान किन पार्किङ पो छ कि छैन पार्किङ।
यसमा ल्याम्बो छिराउने।
यहाँ त मिल्दैन नि, यिनीहरूले जबरजस्ती राखेको हो क्या त्यो।
ए।
यो त त्यो उद्देश्यहरूको लागि हो।
कुन्जुमवालाहरू।
कुन्जुमवाला भन्दा नि त्यो अपाङ्गहरूको लागि। त्यसले हाल्यो त्यहाँ, यहाँ रहेछ। यसले नि कसरी राखेको रहेछ यार पार्किङ यहाँ। भयो भयो। हेलो गाइज, हामी आफ्टर सपिङ भेटौँ है त। अहिले चाहिँ मैले सपिङ गर्दाखेरिको भिडियो बनाइनँ, किनकि यो भिडियो नै लामो भयो जस्तो लाग्यो, त्यही भएर मैले सपिङ गरिन्जेलसम्मको भिडियो बनाइनँ। आफ्टर सपिङ भेटौँ है गाइस।